तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्री दाहालको तयारी। तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा। संघीयता कार्यान्वयनको काम उच्च प्राथमिकता। संघीयता अनुकूलका कानून निर्माणमा ढिलाइ नगर्न संघीय सरकारलाई गण्डकी मुख्यमन्त्रीको दबाव। पर्याप्त कानून अभावमा काम गर्न नसकेको गुनासो। सातामा शेयर बजार नेप्सेमा 1.42% वृद्धि। 14 अर्ब 30 करोडको कारोबार, पुँजीकरण करिब 47 अर्बले बढ्यो। पाकिस्तानको आम चुनावमा सेनाले हस्तक्षेप गरेको भन्दै अमेरिका, बेलायत लगायत देश चिन्तित। चुनावमा 99 सीटमा स्वतन्त्र उम्मेद्वार विजयी। र क्यानाडा विरुद्धको एक दिवसीय सिरिज नेपाललाई दोस्रो खेलमा नेपाल 4 विकेटले विजयी। अनिल शाह ओडीआईमा सर्वाधिक छिटो अर्धशतक बनाउने नेपाली खेलाडी। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने बताएका छन्। प्रधानमन्त्री दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको उल्लेख गर्दै त्यसमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा समेत गरे। सोनाम लोसारको अवसर पारेर शनिबार काठमाडौँको टुडीखेलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले गत साल पनि आफूले सोनाम लोसारको अवसर पारेर घोषणा गरे अनुसार बागमती प्रदेशमा तामाङ समुदायबाट मन्त्री बनाएको पनि स्मरण गराए। सो अवसरमा प्रधानमन्त्री दाहालले सोनाम लोसारका लागि सरकारले यस वर्ष पनि सहयोग गर्ने आश्वासन दिए। गत वर्षको पेमेन्ट नभएको आफूले जानकारी पाएकाले त्यसको पनि फलोअप गर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो।
तामाङ समुदायको खास गरी बागमती प्रदेशबाट मन्त्री बनाउने कुरामा मन्त्री बन्नुहुन्छ भनेर भनेको थिएँ। मन्त्री बन्नु त भयो, प्रदेशमा बन्नुभयो र त्यति बेला कुरा सङ्घमा मन्त्री बनाउने पनि भएको थियो। र म यहाँहरूलाई आज यो मञ्चबाट के कुरा घोषणा गर्न सक्ने ठाउँमा छु भने अब मन्त्रीमण्डलको जति बेला पुनर्गठन हुन्छ पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइनेछ।
प्रधानमन्त्री दाहालले सरकारले संघीयता कार्यान्वयनको कामलाई उच्च प्राथमिकता दिएको पनि दोहोर्याए। तामाङ समुदायले विविध कार्यक्रम आयोजना गरी हर्षोल्लासपूर्वक सोनाम लोसार मनाएका छन्। पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरिएको थियो। तामाङ समुदायको विभिन्न संघ संस्थाले टुडीखेल वरपर सांस्कृतिक झाँकी सहितको र्याली पनि निकालिएको थियो। आजदेखि खरायो वर्ग पूरा भएर गरुड वर्ष प्रवेश भएको छ। एक रिपोर्ट।
लासो फ्याफुल्ला, आज हामी सम्पूर्ण तामाङहरूको सोनाम लोसार यो पर्व विशेष गरेर वर्षको एक दिन मनाइन्छ। आज हामी छौँ यति बेला बौद्धमा। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ कति भिड छ, कति रमझम छ र सोनाम लोसारको कति रमाइलोका साथ मान्छेहरूले चाहिँ आज लोसार मनाउँदैछन्। विशेष गरेर हामी तामाङ जातिहरूको चाहिँ आज नयाँ वर्ष पनि हो। हामी तामाङ जातिले चाहिँ आज सोनाम लोसारबाट 2860बाट 61मा पनि प्रवेश गर्दैछौँ। आज विशेष भएको हुनाले चाहिँ हजुरहरूले आज देख्न सक्नुहुन्छ मानिसहरू आजको दिन तामाङ जातिहरू निकै हर्षोल्लासका साथ लोसार मनाउँदैछन्।
सम्पूर्णमा नमस्ते छ है मेरो तर्फबाट, हार्दिक शुभकामना सोनाम लोसारको। राम्रो लागिरहेछ सोनाम लोसार, वर्ष दिनमा आउने चाड होइन, रमाइलो लागिरहेछ, मान्नुपर्छ हामीले। सम्पूर्ण तामाङ समुदायमा मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। आजको दिन विशेष चाहिँ विशेष अब आज चाहिँ हाम्रो तामाङहरूको विशेष नै हो। अब यहाँ आइयो, यहाँ आएर रमाइलो हेऱ्यो, अब नाचगान हुन्छ, नाचगान गरिन्छ होइन।
साथीभाइसँग भनौँ न, आफ्नो अब फ्यामिलीसँग, आफ्नो नजिकको अब भनौँ न नातेदारसँग भेटघाट भयो, जमघट भयो, त्यही हो रमाइलो।
आज चाहिँ म खास यहाँ रमाइलो गर्न आएको भन्दा नि हाम्रो यो लोसार चाहिँ खास नयाँ वर्ष भनिन्छ होइन, जुन हाम्रो लो फेर्ने दिन भनिन्छ होइन। म यहाँ मेरो फ्यामिलीहरूसँग चाहिँ लोसार मनाउन आएको है।
लोसारको प्रोग्राम हेर्न आएको, अब पोहोर पनि आएको थिएँ, यसपालि नै आएको, तर भिडभाड चाहिँ टन्नै छ होइन। अनि आफ्नो कल्चरको सबैजनाले आफ्नो ड्रेस लाउनु भएको छ, धेरै नै राम्रो।
हामीहरू होइन अब फ्यामिली नै आउने, अनि यहाँनिर कन्सर्ट हुन्छ नि त, अनि कन्सर्ट हुँदाखेरि अनि सबजना आएर रमाइलो गर्ने होइन, अनि घुम्ने बस्ने।
अर्थ न्युजका लागि क्यामेरामा सन्जोग पौडेलका साथ कविता तामाङको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले नेपाल चीन बीचको अन्तर्देशीय व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्ने विषयमा बढी प्राथमिकता दिएको बताएका छन्। शनिबार नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले तेस्रो पटक प्रधानमन्त्री बनेदेखि नै सबैभन्दा धेरै प्राथमिकता नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्न बढी ध्यान दिएको दावी गरे। परिणामस्वरूप तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आएको प्रधानमन्त्री दाहालको दावी छ। उनले चिनिया राजदूतसँग पनि केही दिन अघि मात्रै आफ्नो चीन भ्रमणका क्रममा भएको सम्झौता र सहमति अघि बढाउने बारेमा छलफल गरेको बताए। प्रधानमन्त्री दाहालले छलफलमा परम्परागत नाकाहरू खोल्ने, टोखा छहरे सुरुङ मार्गको डीपीआर तयार गर्ने र हिल्सा सिमीकोट सडक निर्माणसँग सम्बन्धित विषयलाई तत्काल अघि बढाउने बारेमा पनि छलफल र सहमति भएको बताए।
मन्त्री लगायत जति अधिकारीहरूसँग त्यहाँ भेटेँ, मैले उत्तरी क्षेत्रमा विकास प्रयासलाई अगाडि बढाउने बारेमा र व्यापार व्यवसायमा जो हाम्रो व्यापार असन्तुलन छ त्यसलाई सन्तुलन ल्याउने बारेमा पनि गम्भीर छलफल भएको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु।
कार्यक्रममा पूर्व सभामुख अग्निप्रसाद सापकोटाले आर्थिक क्षेत्रमा रेडिकल रिफर्म गर्नुपर्नेमा जोड दिए। उनले परम्परागत बजेट योजना निर्माणका ढाँचाहरूमा परिवर्तन गरेर रेडिकल रिफर्मको आवश्यकता रहेको बताए। चीनबाट गरिबी निवारण र आर्थिक विकासबारे धेरै कुरा सिक्न आवश्यक रहेको भन्दै चीनसँग प्रविधिका बारेमा पनि धेरै कुराहरू सिक्नुपर्नेमा जोड दिए।
अहिले हाम्रो छिमेकी राष्ट्र जहाँ एउटा गरिबी निवारणमा आर्थिक विकासमा चमत्कार गरिरहेको छ र त्यस अर्थमा पनि हामीले त्यहाँको प्रविधि सिक्ने हिसाबले, त्यहाँको चाहिँ आर्थिक विकासबाट सिक्ने हिसाबले पनि यो धेरै महत्त्वपूर्ण छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले केरुङ र तातोपानी नाका जोड्ने सडक पूर्वाधारलाई सरकारले उच्च प्राथमिकता दिएर व्यवस्थित गर्न आवश्यक रहेको बताए। उनले नेपाल चीन जोड्ने अहिले सञ्चालनमा रहेका व्यापारिक नाकाहरू जाने सडक पूर्वाधारहरू तुलनात्मक रूपमा कमजोर रहेको दावी गरे। अध्यक्ष ढकालले नाकासम्म जोड्ने सडक पूर्वाधारलाई व्यवस्थित बनाउँदै विकास गर्न आवश्यक देखिएको उल्लेख गरे।
नाकाहरूमा वास्तवमा चाहिँ सडक पूर्वाधारहरू तुलनात्मक रूपमा अलिक कमजोर चाहिँ रहेको चाहिँ अवस्था चाहिँ छ। यो सडक पूर्वाधारलाई जति पनि हामी यो भइरहेको नाकाहरू र नयाँ खोलिने नाकाहरूमा जुन सडक पूर्वाधारको चाहिँ वास्तवमा हामीहरूले भन्नाले विकास गर्नुपर्नेछ। त्यसको लागि हाम्रा जति पनि यो सीमा नाकाहरू चाहिँ छ, सीमा नाकाहरूमा भएको पूर्वाधार जुन सडक सञ्जाल र सडक पूर्वाधारहरूको जुन विकास गर्नुपर्ने चाहिँ छ।
अध्यक्ष ढकालले प्रधानमन्त्रीको चीन भ्रमणको समयमा भएका सम्झौताहरूले नाकाहरू सहज रूपमा अगाडि बढाउने र नयाँ नाका खोल्ने सम्झौताहरू भएकाले नेपालको व्यावसायिक गतिविधि बढाउन धेरै भूमिका निर्वाह गर्ने अपेक्षा रहेको दावी गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवसायी दुर्गा प्रसाईका पछिल्लो गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको टिप्पणी गरेका छन्।
हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा आवाज उठाएकाले व्यवसायी प्रसाईका पछिल्लो गतिविधिलाई आफूहरूले सकारात्मक रूपमा लिएको अध्यक्ष थापाको भनाइ थियो। शनिबार जनकपुरका संचारकर्मीहरूको जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष थापाले आफ्नो पार्टीले संविधान र संसदको मातहतमा रहने राजसंस्थाको परिकल्पना गरेको पनि स्पष्ट पारे। उनले गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने खालको राजतन्त्र मुलुकमा हुनुपर्छ भन्ने मान्यतामा आफूहरू रहेको जिकिर गरे। अध्यक्ष थापाले राजसंस्था मुलुकमा कार्यकारी हुनुपर्छ भन्ने पक्षमा आफूहरू नरहेको बताए।
हिन्दू राष्ट्र राज संस्थाको पक्षमा आवाज उठाउनु भएको छ, त्यसलाई भने हामीले सकारात्मक रूपमा लिएका छौँ। बिल्कुल सेरेमोनियल, संविधान र संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हौँ। हामीले परिकल्पना गरेको प्रजातान्त्रिक व्यवस्थामा राजादेखि माओवादी सबै अटाउन सक्छन्।
अध्यक्ष थापाले आफूहरूले राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक खालको प्रजातान्त्रिक व्यवस्था कुरा गरेको पनि दोहोर्याए। सप्तरीको निर्वाचन क्षेत्र 4-2 बाट प्रदेशसभा सदस्यमा निर्वाचित सांसद अनिरुद्ध प्रसाद सिंह यादव जनता समाजवादी पार्टीमा प्रवेश गरेका छन्। शनिबार सप्तरीको बोधे बसाइन नगरपालिकामा आयोजित एक कार्यक्रममा जसपाका अध्यक्ष उपेन्द्र यादव, मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, राष्ट्रिय सभाका सदस्य मृगेन्द्र कुमार सिंह यादवले सिंहलाई गाम्छा, माला र टीका लगाएर स्वागत गरेका छन्। पछिल्लो निर्वाचनमा जसपाबाट टिकट नपाएपछि उनी स्वतन्त्र उम्मेद्वार भई 9,985 मत प्राप्त गरी प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी जसपाका उम्मेद्वार अभिषेक यादवले 7,920 मत प्राप्त गरेका थिए। यो सँगै मध्य प्रदेश सभामा जसपा नेपालका प्रदेशसभा सदस्य संख्या 19 पुगेको छ। यसअघि महोत्तरी 2 बाट निर्वाचित स्वतन्त्र सांसद सुरिता शाह र पर्सा 3-1 बाट निर्वाचित स्वतन्त्र सांसद प्रमोद कुमार जयसवाल जसपामा प्रवेश गरेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीयता अनुकूलका कानून निर्माणमा ढिलाइ नगर्न संघीय सरकारलाई दबाब दिएका छन्। मुख्यमन्त्री पाण्डेले संविधानमा व्यवस्था गरे अनुसार संघीय सरकारले पर्याप्त कानून बनाइदिँदा आफूहरूले सरकार जस्तो भएर काम गर्न नसकेको गुनासो समेत गरे। शनिबारबाट पोखरामा सुरु भएको नेपाल जग्गा तथा आवास विकास महासंघको दोस्रो वार्षिक महासभामा बोल्दै उनले संघीयता अनुसार तीनवटा तहको सरकार बने पनि संघीय सरकारले समयमै कानून निर्माण नगरिदिँदा प्रदेश सरकारलाई काम गर्न अप्ठ्यारो भइरहेको बताए। मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारले अहिले पनि संघीयता सम्बन्धी कानून निर्माण गरी अधिकार हस्तान्तरण गर्न संघीय सरकारसँग लडाईँ गरिरहनु परेको जिकिर गरे।
मिलेर डेभलप गरौँ, ल्यान्ड पुलिङ गरौँ भन्ने पनि कुरा आउँछ। तर हामीसँग त्यो अधिकार अहिले प्राप्त नभए हुनाले अलिकति अप्ठ्यारो भइरहेको छ। त्यसको लागि हामीले सङ्घ सरकारसँग त्यो लबिङ पनि गरिरहेका छौँ, लडी पनि रहेका छौँ, जसरी भन्दा पनि हुन्छ। यो चाहिँ नि छ। त्यो भइसकेपछि र अहिले नयाँ कानुन बन्ने क्रममा पनि भएको हुनाले अब यो महासङ्घसँग हाम्रो सहकार्य पनि रहन्छ र भोलिका दिनमा तपाईहरूलाई यो व्यवसायलाई अगाडि बढाउनको लागि र व्यवस्थित बसोबास गराउनको लागि एक आपसमा कसरी चाहिँ समन्वय र सहकार्य गरेर अगाडि बढ्ने हो। र सबै कुरा हाम्रो दिमागमा पनि कस्तो छ भने डेभलपमेन्टका कुरा जति सबै चाहिँ नि सरकारले मात्रै गरिदिन्छ भन्ने हाम्रो कन्सेप्ट छ, त्यसरी पनि हुँदैन।
कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले नेपाल जग्गा तथा आवास विकास महासंघसँग मिलेर आफूहरूले पोखरालाई वातावरण मैत्री व्यवस्थित सहरको रूपमा विकास गर्न चाहेको बताए। पोखरालाई व्यवस्थित सहर बनाउनका लागि लगानीको अभाव हुन नदिने तर लगानीकर्ताहरूले वातावरण बिथोल्ने खालको गतिविधि भने गर्न नहुनेमा उनले जोड दिए।
एउटा व्यवस्थित सहर, वातावरण मैत्री सहर बनाउनका लागि हामी सँगै काम गर्नु जरुरी छ। पोखरा महानगरपालिकाले ग्रिन पोखरा क्लिन पोखरा प्रोजेक्ट अगाडि बढाएको छ। हामी वातावरणीय हिसाबले पनि व्यवस्थित सहर बनाउने गरिकन अगाडि बढेका छौँ। त्यसमा यो अर्गनाइजेसन नेपाल जग्गा तथा आवास विकास महासङ्घ र यसको अर्गनाइजेसन एकसाथ मिलेर हामी काम गर्नका लागि पनि म यहाँहरूलाई आह्वान गर्छु। पोखरामा लगानीको वातावरण हामी बनाउनेछौँ, हेरेसमेन्ट गर्ने छैनौँ।
मेयर आचार्यले पोखरालाई ग्रीन र क्लिन सहरको रूपमा विकास गर्न आफूहरूले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न चाहेको बताए। नेपालमा खनिज पदार्थको उत्खननका लागि खानी तथा भूगर्भ विभागले 156 खानीलाई उत्खननका लागि अनुमति प्रदान गरेको छ।
विभागले दिएको जानकारी अनुसार हालसम्म मुलुकभर खनिज पदार्थको अनुसन्धान तथा अन्वेषण गरी सो खानीलाई उत्खननका लागि स्वीकृति प्रदान गरेको हो। विभागले खानी तथा खनिज पदार्थ सम्बन्धी ऐन 2042 र खानी तथा खनिज पदार्थ नियमावली 2056 अन्तर्गत विभिन्न 17 प्रकृतिका 156 खानीलाई उत्खननका लागि अनुमति प्रदान गरिएको हो। नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेकाले उत्खननका लागि अनुमति प्रदान गरिएको बताइएको छ। मुलुकको आर्थिक विकास र समृद्धिका लागि महत्वपूर्ण क्षेत्रका रूपमा लिएको खनिज पदार्थमध्ये सबैभन्दा धेरै चुनढुङ्गा 96 खानीलाई उत्खननका लागि अनुमति दिएको हो। अनुमति प्रदान गरिएकामा टुर्मालिन 3, टल्क 13, कार्ज 2, काइनाइट 5, मार्बल 1, रातोमाटो 2, फलाम 1, जिङ्क 1, कार्जाइट 13, म्याग्नेसाइट 2, डोलोमाइट 3 र तामाका 2 खानी रहेका छन्। पछिल्लो समय चुनढुङ्गा उत्खननका लागि धेरै आवेदन परेको र सोही अनुसार उत्खननका लागि 96 खानीलाई अनुमति प्रदान गरिएको छ। पछिल्लो समय नेपालमा उत्पादित सिमेन्ट समेत विभिन्न मुलुकमा निर्यात हुँदै आएको छ। यस्तै विभागले उत्खनन अनुमति पत्र प्राप्त गरेका विभिन्न कम्पनीलाई उत्खनन कार्य समयमा सुरु नगरेको भन्दै रद्द गर्दै आएको छ। काठमाडौँमा कुरान वाचन प्रतियोगिता सुरु भएको छ। शनिबारबाट मुस्लिम आयोगले देशभरका मुस्लिम विद्यार्थीहरूका लागि प्रतियोगिताको आयोजना गरेको हो। सो अवसरमा प्रतियोगीहरूले कुरान वाचन गरेर सुनाएका थिए।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. فأقبل بعضهم على بعض يتلاومون. قالوا يا ويلنا إنا كنا طاغين. والشمس وضحاها والقمر إذا تلاها والنهار إذا جلاها والليل إذا يغشاها والسماء وما بناها والأرض وما طحاها ونفس وما سواها فألهمها فجورها وتقواها. قد أفلح من زكاها وقد خاب من دساها وكذبت ثمود بطغواها.
कार्यक्रमको शुभारम्भ गर्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पहिलो चरणमा पुरुष विद्यार्थीहरूको प्रतिस्पर्धा रहेको र जसमा 47 प्रतिस्पर्धीले सहभागिता जनाउने बताए। शनिबार चौथो टोलीको प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा 100 जना मुस्लिम महिलाले दरखास्त दिएकोमा उमेरका कारण 77 महिला मात्र छनौट भएका छन्। यस्ता कार्यक्रमहरूमा सरकारको सहयोगको आवश्यकता रहेको अध्यक्ष अन्सारीको भनाइ थियो।
कम्पिटिसन हुन गइरहेछ, जुन पहिलो चरणमा पुरुषको खास गरी विद्यार्थी मेल विद्यार्थीहरूको छ, जुन चाहिँ आज चाहिँ टोटल हाम्रो चाहिँ 100 मेल 100 फिमेलको थियो, जसमध्ये चाहिँ टोटल एप्लिकेसन पुरुषको तर्फबाट 80 परेको थियो र त्यसमा एज फ्याक्टरले गर्दाखेरि जुन एज लिमिट थियो, एज लिमिटको कारणले त्यो एज लिमिट छनौट भएर जम्मा अहिले 47 जना चाहिँ यहाँ हलमा चाहिँ अरू आउने क्रम जारी छ, तर 47 जना सेलेक्ट भइसक्नुभएछ। र त्यस्तै फिमेलमा 100 फिमेलले चाहिँ दरखास्त दिनुभएको थियो, त्यसमा चाहिँ एजको कारणले 23 जना चाहिँ त्यसमा छनौटको प्रक्रियामा सहभागी हुन सक्नु भएन र त्यसमा 77 जना फिमेलको जुन अहिले हाम्रो दोस्रो चरण 12:30 बजीदेखि सुरु हुन्छ, त्यसमा चाहिँ 77 जना चाहिँ सहभागी हुने कन्फर्म भइसकेको छ।
अध्यक्ष अन्सारीले अभिभावकहरूले आफ्ना बालबालिकासँगै बसेर प्रतिस्पर्धा हेर्न सक्ने बताए। अब आर्थिक समाचार। यो साता धितोपत्र दोस्रो बजार 1.42% माथि उक्लिएको छ। गत साताको अन्तिम कारोबार दिन 2067.01 बिन्दुमा रहेको नेप्से परिसूचक यो साताको अन्तिम कारोबार दिनमा 2096.32 बिन्दुमा बन्द भएको हो। गत साताभन्दा यो साता अङ्कको हिसाबमा नेप्से परिसूचक 29.31 अङ्कले माथि उक्लिएको हो। यो साताको 5 कारोबार दिनमा बजार 4 कारोबार दिन बढेको छ भने 1 कारोबार दिन मात्र घटेको छ। यो साता नेप्से परिसूचकसँगै ठूला कम्पनीहरूको मात्र कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 1.26% बढेर 378.
64 बिन्दुमा पुगेको छ। कुल पुँजीकरण पनि यो साता 1.44% वृद्धि भएको छ। गत साताको अन्तिम कारोबार दिन 32 खर्ब 48 अर्ब 39 करोड रुपियाँ भन्दा बढी रहेको कुल बजार पुँजीकरण यो साता 46 अर्ब 84 करोड रुपियाँ भन्दा बढीले वृद्धि भई 32 खर्ब 95 अर्ब 24 करोड रुपियाँ कायम भएको छ। कुल कारोबार रकम र कित्ता भने यो साता घटेको छ। कुल कारोबार रकम करिब 39% र कारोबार कित्ता 36% भन्दा बढीले घटेको हो। गत साता 23 अर्ब 42 करोड रुपियाँ भन्दा बढीको 6 करोड 45 लाख 43 हजार भन्दा बढी कित्ता धितोपत्र कारोबार भएकोमा यो साता 14 अर्ब 30 करोड रुपियाँ भन्दा बढीको 4 करोड 12 लाख 92 हजार भन्दा बढी कित्ता धितोपत्र कारोबार भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, बेलायत लगायतका देशले पाकिस्तानको आम चुनावमा सेनाले हस्तक्षेप गरेको भन्दै चिन्ता जनाएका छन्। बेलायती विदेश मन्त्री डेभिड क्यामरुनले आफ्नो देशले पाकिस्तानी अधिकारीहरूलाई मौलिक मानवाधिकार कायम गर्न अपील गरेको बताएका छन्। एक विज्ञप्तिमा क्यामरुनले सबै दलहरूलाई औपचारिक रूपमा चुनाव लड्न नपाएकोमा दुःख व्यक्त गरेका छन्। यसैबीच अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले पाकिस्तानको चुनावमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेलामा प्रतिबन्ध लगाएकोमा आलोचना गरेका छन्। निर्वाचन प्रक्रियाका क्रममा सञ्चारकर्मीमाथि भएको आक्रमण र इन्टरनेट र दूरसञ्चार सेवामा प्रतिबन्ध लगाइएको भन्दै अमेरिकाले निष्पक्ष चुनावमा प्रश्न उठाएको छ। निर्वाचन आयोगले चुनावमा इमरान खानको पार्टी पीटीआई माथि प्रतिबन्ध लगाएको थियो। यस्तै स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका पीटीआई समर्थक कैयौं उम्मेद्वारलाई विभिन्न आरोप र बहानामा उम्मेदवारी दिने रोक लगाइएको थियो। यस्तै सेना र अन्य दलले मतगणनामा पनि जालझेल गरेर कैयौं पीटीआई समर्थक उम्मेद्वारहरूलाई जानाजान हराएको आरोप लगाएको छ। इमरान खानलाई विभिन्न आरोपमा 30 वर्षभन्दा धेरै समयको जेल सजाय तोकिएको छ। 266 सीटका लागि भएको बिहिबार भएको चुनावमा अहिलेसम्म 99 सीटमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। यी स्वतन्त्र उम्मेद्वार पीटीआई समर्थित हुन्। पाकिस्तान मुस्लिम लीगका 71 जना र पाकिस्तान पिपल्स पार्टीका 53 जना विजयी भएका छन्। एआईद्वारा बनाइएको विजय भाषणमा इमरान खानले अहिलेसम्मको जित नागरिकको अभूतपूर्व संघर्षको नतिजा भएको बताएका छन्। अल्जेरिया र जर्मनीले हाइड्रोजन ऊर्जामा सहयोग बढाउने सम्झौतामा हस्ताक्षर गरेका छन्। अल्जेरियाका ऊर्जा तथा खानी मन्त्री मोहम्मद अर्काब र जर्मनीका उपकुलपति र आर्थिक मामिला तथा जलवायु कार्यका संघीय मन्त्री रोबर्ट ह्याभेकको नेतृत्वमा दुवै पक्षले यस क्षेत्रमा आफ्नो सहयोग बढाउने उद्देश्यले कार्यदल स्थापना गर्ने आशयको घोषणा पत्रमा हस्ताक्षर गरेका हुन्। अर्काबले हरित हाइड्रोजन ऊर्जाको विकास अल्जेरिया सरकारको लागि प्राथमिक सरकारी उद्देश्य रहेको र अल्जेरियाको जलवायु प्रतिबद्धता र ऊर्जा संक्रमण योजनाका लागि अनुकूल रहेको बताएका छन्। आफूहरू युरोपमा हाइड्रोजन निर्यात गर्न प्रत्यक्ष करिडोर स्थापना गर्ने सम्भावनाको खोजी गरिरहेको उनको भनाइ छ। अर्काब र हकेबले अल्जेरियाबाट जर्मनी प्राकृतिक ग्यास आपूर्तिको लागि अल्जेरियाको ऊर्जा समूह सोनट्राच र जर्मनीको भिएनजी बीचको व्यापारिक सम्झौताको पनि निरीक्षण गरेका थिए। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले देशमा लोडसेडिङको अन्त्य भएको घोषणा गरेका छन्। रामाफोसाले दक्षिण अफ्रिकाको विदायी राजधानी केपटाउनमा आफ्नो 2024 स्टेट अफ the nation ठेगाना सोनालाई सम्बोधन गर्ने क्रममा उक्त टिप्पणी गरेका हुन्। उनले प्रसारण पूर्वाधारमा निजी लगानीलाई सक्षम बनाउने बताए। लोडसेडिङ अन्त्य गर्नुको अतिरिक्त रामाफोसाले सुधार र प्रयासहरूले दक्षिण अफ्रिकालाई आफ्नो रसद प्रणाली सुधार गर्न, पानी सुरक्षा हासिल गर्न र अन्ततः रोजगारी सिर्जना गर्न सक्षम बनाउने स्पष्ट पारे। अब खेल समाचार। क्यानाडासँगको दोस्रो एक दिवसीय क्रिकेट नेपालले 4 विकेटले जितेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा क्यानाडाले दिएको 286 रनको लक्ष्य नेपालले 45 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटायो।
नेपालको जितमा कीर्तिमान सहित 3 जना खेलाडीले अर्धशतक प्रहार गरे। अनिल शाहले एक दिवसीय क्रिकेटमा नेपालका लागि सबैभन्दा छिटो अर्धशतक बनाएका हुन्। अनिलले 19 बलमै 50 रन बनाए। यसअघि आसिफ शेखले गएको वर्ष पपुवा न्युगिनीसँगको खेलमा 21 बलमा अर्धशतक बनाउँदै रेकर्ड बनाएका थिए। त्यो रेकर्ड आज अनिलले तोडेका हुन्। यस्तै कप्तान रोहित पौडेल 87 र देव खनालले 76 रन बनाए। यस्तै भीम सार्कीले 23, पवन सराफले 14 र आसिफ शेखले 10 रन बनाए। सोमपाल कामी र कुशल मल्ल समान 9-9 रनमा not out रहे। जितसँगै 3 खेलको श्रृङ्खला नेपालले एक खेल अघि नै जितेको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले 50 ओभरमा 9 विकेट गुमाएर 285 रन बनायो। उसका आरोन जोन्सनले सर्वाधिक 65 र नवनीत धलिवालले 46 रन बनाए। बलिङतर्फ नेपालका रोहित पौडेल र कुशल मल्लले 2-2 तथा सोमपाल कामी, सूर्य तामाङ, पवन सराफ र आकाश चन्दले 1-1 विकेट लिए। आकाश चन्दले सिनियर टोलीमा डेब्यू गरेका छन्। श्रृङ्खलाको तेस्रो खेल सोमबार हुनेछ। एसीसी वुमन्स प्रिमियर कप क्रिकेटमा नेपालले हङकङलाई 8 विकेटले पराजित गरेको छ। मलेसियामा शनिबारदेखि सुरु भएको खेलमा नेपालले बलियो दावेदार मानिएको हङकङलाई हराउँदै विजयी सुरुवात गरेको हो। टस हारेर पहिला ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 93 रन बनाएको थियो। हङकङका लागि कप्तान केरी चानले सर्वाधिक 21 रन बनाइन्। नेपालका लागि पूजा महतो र रुबिना छेत्रीले 2-2 तथा कविता जोशी र सीता राणा मगरले 1-1 विकेट लिए। 94 रनको लक्ष्य पछ्याएको नेपालले 14 ओभर 1 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालकी कप्तान इन्दु वर्मा 40 रन बनाएर आउट भइन्। सीता राणा मगरले not out 36 run बनाइन्। हङकङका इकुरा सहर र बेटी चानले 1-1 विकेट लिए। नेपालले आइतबार भुटानसँग र फागुन 1 गते मालदिवसँग खेल्नेछ। मैत्रीपूर्ण फुटबल खेलमा नेपालले चीनको युवा टिमलाई हराएको छ। चिनिया नयाँ वर्षको अवसरमा दशरथ रङ्गशालामा शनिबार आयोजित प्रतियोगितामा नेपालको युवा टिमले चीनलाई 5-1 गोल अन्तरले हराएको हो। दोस्रो मिनेटमा नै नेपालले अग्रता लिन सफल भयो। आयुष खनालले लेफ्ट विङमा एक डिफेन्डर छक्क्याएर खेलको क्रसमा सञ्जीव विष्टले हेडर मार्फत गोल गर्दै खेलमा नेपाली युवा टोलीले अग्रता लिएको थियो। 39औं मिनेटमा नेपाली टोलीले अग्रता दोब्बर बनायो। 54औं मिनेटमा नेपाली टोलीले तेस्रो गोल गरे। 63औं मिनेटमा छिरिङ नेपालका लागि चौथो गोल गर्न सफल भए। निराजन धामीले बललाई 6 यार्ड लाइनबाट सहजै पाँचौं गोल गरे। 78औं मिनेटमा युसु टोलीले एक गोल गरे फर्कायो। नयाँ वर्षको अवसरमा चीनले नेपालको अन्डर 23 टिमसँग मैत्रीपूर्ण खेलको आयोजना गरेको थियो। नेपालसँग खेल्न चीनले छिङहाई प्रान्तको अन्डर 23 को टिम काठमाडौँ उतारेको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्री दाहालको तयारी। तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा। संघीयता कार्यान्वयनको काम उच्च प्राथमिकतामा। संघीयता अनुकूलका कानून निर्माणमा ढिलाइ नगर्न संघीय सरकारलाई गण्डकी मुख्यमन्त्रीको दबाव। पर्याप्त कानून अभावमा काम गर्न नसकेको गुनासो। सातामा शेयर बजार नेप्सेमा 1.42% को वृद्धि। 14 अर्ब 30 करोडको कारोबार, पुँजीकरण करिब 47 अर्बले बढ्यो। पाकिस्तानको आम चुनावमा सेनाले हस्तक्षेप गरेको भन्दै अमेरिका, बेलायत लगायत देश चिन्तित। चुनावमा 99 सिटमा स्वतन्त्र उम्मेद्वार विजयी। र क्यानाडा विरुद्धको एक दिवसीय सिरिज नेपाललाई दोस्रो खेलमा नेपाल 4 विकेटले विजयी। अनिल शाह ओडिआईमा सर्वाधिक छिटो अर्धशतक बनाउने नेपाली खेलाडी। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।